अलराइट गाइज, आजको टपिक छ है, आजको टपिक छ लिटकोड क्वेसनै हो हैन। हाम्रो यो लिटकोड क्वेसनमा चाहिँ आज क्वेसन नम्बर 88 है, लिटकोडको क्वेसन नम्बर 88, जसको क्वेसनको नाम छ के छ, मर्ज सर्टेड एरे भन्ने है, मर्ज सर्टेड एरे। यो चाहिँ इजी क्वेसन चाहिँ हो लिटकोडको हैन, तर यो इजी जस्तो छैन है, अलिकति ट्रिकी ट्रिकी जस्तो नै छ है। त्यही भन्न चाहेँ मैले चाहिँ। यसको क्वेसन कस्तो छ बुझौँ है त पहिला सुरुमा। यसमा क्वेसन के छ भन्दाखेरि हामीसित चाहिँ दुईटा एरे दिने काम गर्छ, एउटा नम्स 1 र यता हेर्नुहुन्छ नि नम 2 है, दुईटा एरे दिने काम गर्छ, जसको चाहिँ नम्स 1मा चाहिँ कस्तो हुन्छ भन्दा यस्तो टाइपको एरे हुन्छ, जसमा चाहिँ अगाडिपट्टिको चाहिँ नम्बर हुने गर्छ, तर पछाडिपट्टि चाहिँ के हुने गर्छ, जिरोले चाहिँ के हुने गर्छ, फिलअप हुने काम गर्छ भन्छ है। क्वेसन नै त्यस्तै हो है, कुरो बुझ्नुभयो नि। जसमा त के भन्ने गर्छ भन्दाखेरि last n elements are said to be zero भन्छ है। भन्नुको मतलब यहाँ जिरोले फिलअप गर्छ भन्छ लास्टको नम्स 1मा, जसको चाहिँ याम is equal to 3 पनि भन्छ है। म भन्छु है यो याम is equal to 3 भनेको के भनेर। र अर्को नम्स 2 भन्ने अर्को पनि एरे हुने गर्छ, जसको चाहिँ एरे यस्तो हुने काम गर्छ है, यसमा चाहिँ जिरो हुँदैन लास्टमा र यान is equal to 3 हुन्छ, जसमा चाहिँ हेर्नु है where length of nums 1 भनेको के हुन्छ, याम प्लस यान। कुरा बुझ्नु, याम प्लस यान। अब याम भनेको 3 छ, यो 3 भनेको कस्तो भन्दाखेरि जसको चाहिँ भ्यालु भएको हुन्छ है, जसमा चाहिँ के छ भ्यालु छ, त्यो नम्बर मात्रै दिएको हुन्छ याममा चाहिँ। जस्तो कि यहाँ अझै एउटा भएको भए यहाँ चाहिँ, जस्तो कि यहाँ 4 यहाँ 5 भएको भए यो जिरोको ठाउँमा याम is equal कति हुन्छ, 4 हुने गर्थ्यो। कुरा बुझ्नु, भन्नुको मतलब यहाँ कतिवटा छ, चारवटा नम्बर छ नि त, त्यही भएर चारवटा हुन्छ। तर अहिले चाहिँ हाम्रो के छ, तिनवटा मात्रै नम्बर भएको हुनाले, तिनवटा पोजिसनको भ्यालु मात्रै के भएको हुनाले, तिनवटा पोजिसन अफ एरे चाहिँ भ्यालु मात्र भएको हुनाले चाहिँ के भयो, याम is equal to 3 र बाँकी के हुने गर्छ, जिरोले फिलअप हुने गर्छ भन्छ। र यो जिरो पनि कस्तो हुन्छ भन्दाखेरि, जिरो कतिवटा हुन्छ भन्दाखेरि चाहिँ नम्स 2मा यसको लेन्थ जति हुन्छ त्यतिवटै जिरो हुने गर्छ भन्छ। कुरा बुझ्नुभयो है, यस्तो हुने गर्छ। अलिकति क्वेसन चाहिँ अलिकति ट्रिकी नै यस्तो छ है, त्यही भएर यसको लेन्थ अफ नम्स 1 भनेको के हुन्छ, याम प्लस यान। याममा कतिवटा 3 छ नि, यानमा कतिवटा 3 छ नि, 3 3 6। यहाँ हेर्नु त छवटा छ कि 1 2 3 4 5 6। कुरा बुझ्नुभयो। याम is equal to 3 भनेको जसमा चाहिँ लेन्थ है 3सम्म चाहिँ भन्छ 0 1 2 3, तिनवटा मात्र के छ भ्यालु छ भनेको कि यो याम is equal to nums 1मा चाहिँ तिनवटा 3 लेन्थको चाहिँ के छ भ्यालु छ, त्यसपछि के छ जिरो छ भन्न खोजेको यसले है। र नम्स 2मा त केही पनि छ, यसको जतिवटा जति लेन्थ छ त्यति नै भनेर नम्स नम यानमा दिने काम गर्छ है, यस्तो छ। तर मैले यहाँ लेखेको पनि छु, लेन्थ अफ नम्स 1 भनेको कति छ, याम प्लस यान छ। याममा कतिवटा छ, 3 छ भने यान भनेको कतिवटा 3 छ, त्यही भएर 6 है, 1 2 3 4 5 6। र नम्स 2मा के भनेको छ, 3 नै दिइरहेको छ, न 3 नै दिइरहेको है। यसरी चाहिँ यो अलिकति ट्रिकी ट्रिकी जस्तो छ। यसको आउटपुट कस्तो देखिनु पर्यो भन्दाखेरि नम्स 1मै हुनु पर्यो है, फेरि नम्स 1मै एक्जिस्टिङ एरियामै भइरहेको एरियामा हामीले के गर्ने, चेन्जेस ल्याउने है। त्यही भएर नम्स 1 is equal to के हुनु पऱ्यो, 1 2 2 3 5 5 भन्नुको मतलब मर्ज गर्नु पऱ्यो। नम्स 1 र नम्स 2लाई के गर्नु पऱ्यो, मर्ज गरेर नम्स 1मै लेख्नु पऱ्यो फेरि है। नम्स 1 र नम्स 2लाई मर्ज गर्नु पऱ्यो र त्यो के गर्नु पऱ्यो, त्यो चाहिँ नम्स 1मै आउनु पऱ्यो भने है। त्यही भएर यसको चाहिँ कस्तो हुनु पऱ्यो, फेरि यो डुप्लिकेटलाई फेरि इलिमिनेट गर भनेको छैन, हटाऊ भनेको छैन है, सिर्फ हामीले के गर्ने, मर्ज गर्ने भनेको छ है। त्यही भएर यसको कस्तो हुन्छ भन्दाखेरि 1 यसको 2 भइहाल्यो, यता पनि 2 छ 2 भइहाल्यो, 3 छ यसको, अनि 5 छ, अनि 6 छ है। यहाँ तपाईँले यहाँ यतापट्टि नन डिक्रिजिङ अर्डर भन्छ। यो नन डिक्रिजिङ अर्डर भने पनि कतिले कन्फ्युज हुनसक्छ है। नन डिक्रिजिङ अर्डर भनेको एसेन्डिङ अर्डर हो पनि भन्छन् कतिले, तर एसेन्डिङ अर्डर र नन डिक्रिजिङ एरे अर्डर भनेको अलिकति फरक छ। एसेन्डिङ अर्डर भनेको कस्तो भन्दाखेरि, एसेन्डिङ अर्डर भनेको कस्तो हुन्छ भन्दाखेरि, एसेन्डिङ अर्डर भनेको चाहिँ है, एसेन्डिङ अर्डर भनेको कस्तो हुन्छ भन्दाखेरि 6 9 11 यस्तो हुन्छ, युनिक हुन्छ र तर के हुन्छ इन्क्रिजिङ अर्डरमा हुन्छ। तर नन डिक्रिजिङ अर्डर भनेको कस्तो हुन्छ भन्दाखेरि दुईचोटि 6 पनि आउन पायो क्या, 6 6 9 भनेर। तर यहाँ हुन्छ नि यसरी, यहाँ चाहिँ 6 9 अनि फेरि यहाँ 6 भनेर आउन पाएन, यो भएन। कस्तो हुन पायो 6 6 9 11 एसेन्डिङ अर्डर जस्तो, तर दुईचोटि रिपिट हुन पनि पायो। यसलाई भन्छ नन डिक्रिजिङ अर्डर है, त्यो चाहिँ फरक छ यहाँ। त्यही भएर मैले नन डिक्रिजिङ अर्डर पनि लेखेको भन्नुको कारण के भन्दाखेरि यो नन डिक्रिजिङ अर्डरमा छ, हेर्नु त 1 2 2 3 5 6 है, यस्तो भनेको छ। र यसको दुईवटा एप्रोच छ, टु पोइन्टर र एरे मेथड। टु पोइन्टरमा चाहिँ यसको time complexity O of n plus m plus n हुने गर्छ भने space complexity O of 1 मात्रै हुने गर्छ। याम प्लस यान किन? याम प्लस यानै के हो? यो नम्स वानको लेन्थ अफ एरे हो, हो कि ल भन्नु त? लेन्थ मैले लेखेको छु नि याम प्लस यान हो कि, त्यही भएर यसको हामीलाई त जानु त पऱ्यो, एभ्री इलिमेन्टमा चाहिँ एक्सेस गर्दै जानुपर्छ कि हाम्रो त्यो 0 0मा चाहिँ फिलअप गर्ने हो नम्स, किन भन्नु नि। तर यसै अलिकति के भने नन डिक्रिजिङ अर्डरमा, नन डिक्रिजिङ भनेर कस्तो अरे भन्ने कुरा पनि मैले भनिदिइसकेको छु होइन। त्यो अर्डरमा चाहिँ हामीले के गर्नु पऱ्यो, चाहिँ इन्ट्री गर्नु पऱ्यो भ्यालुहरूलाई। त्यही भएर यसको टाइम कम्प्लेक्सिटी कति हुन्छ, O of m plus n हुने गर्छ नि। स्पेस कम्प्लेक्सिटी ओ अफ वानै हुने गर्छ, किनभने हामीले नयाँ एरे चाहिँ बनाएको हुँदैन, नम्स वानमै हो फेरि बनाउने। क्वेसनमै भनेको छ नम्स वानमै के अरे नन डिक्रिजिङ अर्डरमा राख भनेको छ कि। तर एरे मेथडमा कस्तो हुन्छ, यसको टाइम कम्प्लेक्सिटी त के हुन्छ ओ अफ एन प्लस वानै हुने गर्छ, तर स्पेस कम्प्लेक्सिटी पनि ओ अफ एम प्लस एन हुने गर्छ। क्रिएटिङ अ न्यू एरे, नयाँ एरे गराइन्छ अनि त्यसलाई चाहिँ त्यो नयाँ एरेलाई यतापट्टि नम्स वानमा के गरिन्छ, कपी गर्ने काम गरिन्छ। That's it है। त्यही भएर चाहिँ त्यो त्यस्तो हुन गएको हो है। यो that's the question है। अलिकति यो इजी क्वेसनमा पनि अलिकति के छ, डिफिकल्टी छ। I hope you guys understand what this m means, n means अनि लेन्थ अफ नम्स वान कसरी याम प्लस यान भयो भनेर। याम भनेको जसमा चाहिँ नम्स वानमा भ्यालु भएको कतिवटा छ भनेर लेन्थ त्यति 1 2 3 तिनवटा छ नि त, त्यही भएर तिन है। तर यसको एक्चुअल साइज कति हो, याम प्लस यान। यान भनेको कतिवटा नम्स वानमा त्यतिवटा जिरो हुने गर्छ र नम्स टूमा कति हुन्छ त्यतिवटा भ्यालु हुने गर्छ। अब यसलाई यता हाल्ने हो कि, that's the question है त। अब लेट्स, अब हामी चाहिँ अब कोड हेरेर लेख्ने काम गर्छौँ, ड्राई रन गर्ने काम गर्छौँ। सो फेरि हामी रिटर्न भएको छु है। मैले चाहिँ यहाँ अब कोड लेखेर आइसकेको छु है त साथीहरू। सो let's start है त। कोडमा हाम्रो चाहिँ अब यो कसरी हुन्छ भनेर सुरुमा चाहिँ अलिकति बुझ्ने पर्छ कि जस्तो लाग्यो है। Let's start है त गाइज। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ तिमी चाहिँ यसमा चाहिँ हामीले मैले भनिसकेँ कि नम्स वानमै चेन्जेस लिएर आउने भनेर टु पोइन्टरमा युज गर्दाखेरि है। तर है तर सर त केही छैन हुन त होइन। यसमा अलिकति कुरा के भयो भन्दाखेरि हामीले चाहिँ यो नम्स वानमै चेन्जेस ल्याउनु पर्ने भएको हुनाले यसमा चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि लास्टतिरबाट चाहिँ एड गर्दै जान्छौँ कि है। जस्तै कि अब हामी यहाँ नम्स वानको वान पोजिसनमा के गर्छ भन्दा जिरो पोजिसनबाट चाहिँ यहाँ जिरो पोजिसनमा चेन्जेस नलाइकन सुरुमा लास्टमा फाइभ पोजिसनमा के गर्छ सुरुमा चेन्जेस ल्याउँछ, फोर पोजिसन चेन्जेस ल्याउँछ, थ्री पोजिसन चेन्जेस, यसरी यसरी जान्छ कि है। है। यसरी चाहिँ हामी जाने काम गर्छौँ। र त्यसको लागि चाहिँ हाम्रो मैले यहाँ कोड लेखिसकेको छु। कोड चाहिँ हाम्रो चाहिँ अब यो फङ्सन हुन्छ, क्लास तपाईँले अब यो मैले त अब बुझाउनु नपर्ने हो, यो क्लास बनेपछि यहाँ मैले लेख्ने थिएन। अब क्लास लेखेपछि यहाँ अब्जेक्ट बनाउनु पर्छ होइन, कुरो भन्नु नि अब्जेक्ट बनाएर अनि अब्जेक्ट डट मर्ज गरेर फेरि के अरे यहाँ मर्ज भन्ने यो के हो, फङ्सन नेम हो कि। अब म होइन मर्ज गरेर गरेको नम्स वान याम नम्स टू र यान भनेर पठाएको छु फेरि प्यारामिटर र आर्गुमेन्टमा हाम्रो त्यही त्यही आएको छ होइन। के के हो नम्स वान भनेको यही नै हो है। नम्स वानमा के के छ भने यही एरे पठाएको छु, नम्स टूमा यही एरे पठाउँछु, यामको भ्यालु 3 पठाउँछु, यानको भ्यालु 3 पठाउँछु है। यसरी चाहिँ हाम्रो यहाँ तिमी चाहिँ यानको भ्यालु चाहिँ यहाँ आउने काम गर्छ, यामको भ्यालु चाहिँ अब यहाँ आउने काम गर्छ र यान नम्स टूको यो चाहिँ यहाँ आउने काम गर्छ र यो चाहिँ यो चाहिँ यहाँ आउने काम, ठिक छ। यसरी आउने काम गर्छ। र हामी यहाँ भित्रपट्टि अब फङ्सनभित्रै हो कि मेन कुरा चाहिँ होइन, फङ्सनभित्र चाहिँ हाम्रो चाहिँ तिनवटा पोइन्टर है, तिनवटा पोइन्टरको रूपमा लिने काम गर्छौँ है त। तिनवटा पोइन्टर के के हो? P1, P2 र P है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब P1 भनेको के हो हेर्नु है, P1 भनेको के हो? Last element of nums 1 valid part. के हो भ्यालिड पार्ट भनेको? जस्तो कि हेर्नुहुन्छ 1 2 3 मात्रै भ्यालिड पार्ट हो कि पछाडिपट्टिको त 0 छ नि त, त्यही भएर 1 2 3। P1 भनेको के रहेछ? Last element of nums 1 valid part भनेको जतिवटा भ्यालु भएको पार्टको लास्ट इलिमेन्ट हो भनेको मतलब याम भनेको मैले भनिसकेको थिएँ, भ्यालु भएको पार्ट हो, मैले अघि पनि भनिदिइसकेको थिएँ होइन। याम माइनस 1, याम माइनस 1को कति, यामको कति 3 छ कि छैन? 3 माइनस 1 कति भयो? 3 माइनस 1 2 भनेपछि 0 1 2, 2 इन्डेक्समा कति छ? 3 छ कि छैन है। यहाँ P1 के जनाउने काम गर्छ? मतलब 2 पोजिसन जनाउने काम गर्छ भनौँ न होइन, 2 हो भन्नु, यामको भ्यालु 3 छ नि त, 3 माइनस 1 2 भनौँ है अहिलेलाई चाहिँ। र P2 भनेको के हो? Last element of nums 2 भनेको यानको भ्यालु कति छ? 3, 3 माइनस 1 2 भनेको। तर यो चाहिँ खास P2 के जनाउने काम गर्छ भन्दाखेरि एट the end लास्टमा के जनाउने काम गर्छ? Last element of nums 2, यो नम्स 2 को लागि काम गर्छ भन्ने कुरा बुझ्नु कि। P1 के गर्छ? नम्स 1 को लागि काम गर्छ र P2 के गर्छ? नम्स 2 को लागि काम गर्छ, लास्ट इलिमेन्ट हो भन्ने कुरा हुन्छ है, अहिले म भन्छु। र P position भनेको चाहिँ last position in nums 1, last position in nums 1 भनेको P याम प्लस यान हो नि त। नम्स 1 को ए लेन्थ कति हो? नम्स 1 को लेन्थ कति रे? मैले अघि पनि भनेको थिएँ याम प्लस यान हो किन, त्यसलाई माइनस 1 गरेर लास्ट पोजिसन अफ भनेको मतलब यो जिरोलाई भनेको छ। किन भन्दाखेरि यामको भ्यालु कति छ? 3 छ, यानको भ्यालु कति छ? 3 छ, 3 3 6, 6 माइनस 1 5, 5 पोजिसनमा के छ? 0 छ कि छैन? तपाईँलाई थाहा होला है। अब यहाँ फेरि इन्डेक्स केबाट हुन्छ? जहिलेसुकै जिरोबाट स्टार्ट हुन्छ नि त होइन। यसको लेन्थ 6 भए पनि तर यसको इन्डेक्स चाहिँ कतिबाट सुरु हुन्छ? जिरोबाट सुरु हुन्छ भन्ने तपाईँहरूलाई I think थाहा हुनुपर्छ है। यो पाइथन पढेकोलाई चाहिँ गर्नै पर्ने कुरा हो। यदि पाइथन नबुझेको कारणले चाहिँ उनीहरू चाहिँ अलिकति झुस्किन्छ कि लेन्थ चाहिँ 6 भन्छ फेरि 5 भन्छ भन्ने जस्तो कुरा हुन्छ कि। यो कुरा खासै के होइन, यदि लेन्थ कति छ भनेर सोध्छ भने 1बाट सुरु हुन्छ, 1 2 3 4 5 6 है, यसरी हुन्छ। तर यसको इन्डेक्स पोजिसन कति छ भने जिरोबाट सुरु हुन्छ। यो कुरा बुझ्नु पऱ्यो कि एरेको इन्डेक्स जहिलेसुकै जिरोबाट सुरु हुन्छ नि त, त्यही भएर लास्ट इलिमेन्ट कतिमा पर्छ? 5 पर्छ। त्यही भएर यहाँ चाहिँ माइनस 1 गर्नुको कारण के भन्दाखेरि लास्ट इलिमेन्ट के हुन्छ जहिलेसुकै माइनस 1 पोजिसनमा पर्छ। लेन्थको टोटल लेन्थको माइनस 1 गर्ने भने के हुन्छ? त्यसको last element of the array निक्लिन्छ, last element of the array निस्किने काम गर्छ। त्यही नै गर्न खोजिरहेको हो है। मैले भनिसकेँ P1 के भन्छ? Last element of nums 1, P2 भनेको के last element of nums 2, P भनेको last position in nums 1। अब P1 र P2 त हेर्दा त एउटै एउटै छ, तर यहाँ भ्यालिड पार्ट भन्यो नि मैले, यो भ्यालिड पार्ट भनेको नम्बर भ्यालु भएको पार्टको कति छ? 3 हो कि, 0 1 2 तिनवटा मात्रै छ नि त, त्यही भएर चाहिँ या माइनस 1 गर्नुको या भनेको त्यही हो कि। मैले अघिदेखि भनिरहेको छु, यसलाई अघिदेखि बुझाउन कोसिस गरेको छु, यदि तपाईँले फेरि बुझ्नु भएको छैन भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ है, म त अझ तपाईँले बुझाउन कोसिस गर्नेछु। र पी भनेको फेरि के हो? यो नम्स 1 को होल पोजिसनको के हो? लास्ट इन्डेक्स हो भन्न खोजेको, लास्ट पोजिसन भ्यालु भन्न खोजेको। पीले चाहिँ P1 के भनेको छ? भ्यालु भएको पार्टको लास्ट पोजिसनको इलिमेन्ट भन्न खोजेको है। That's how it works है त। सो अब हाम्रो चाहिँ यहाँ अब लुप लाउने काम गरेर यति बुझ्नु भने त कुरा भइसक्यो। ल मैले पनि भनिसकेँ होइन, लास्टबाट सुरु हुन्छ भनेर होइन। र P1 चाहिँ यदि दुइटै जिरोभन्दा ठुलो छन् भने चाहिँ के गर, यदि नम्स 1 चाहिँ यदि ग्रेटर देन नम्स 2 छ भने चाहिँ यो गर होइन, एक P1लाई मात्रै एकले घटाउ भनेको छ यो फेरि होइन। इल्स नत्र भने के गर, नम्स 1को पी पोजिसनमा भएकोलाई P2को भ्यालु चाहिँ भ्यालु एकले घटाउ भनेको छ होइन। र यहाँ यो इफ यो भए पनि यो भए पनि होइन, if condition true भए तापनि अथवा इल्सको पोजिसनको ट्रु भए तापनि है, यो चाहिँ रन हुन्छ है। यो चाहिँ किन भन्दाखेरि यो इफ इल्सको बाहिरपट्टि छ है, त्यही भएर पी चाहिँ हरेक इटरेसनमा के हुन्छ, पी चाहिँ एकले घट्छ घट्छ। पीको भ्यालु कति छ हाम्रो 5 हुने काम गर्छ। अहिले म भन्छु कसरी 5 हो भन्ने कुरा, किन भन्दा 3 + 3 6, 6 - 1 5, अरे यार होइन, त्यही भएर पीको भ्यालु कति हुन्छ 5 भनेर चाहिँ एकले घट्दै जाने काम गर्छ होइन। यदि यो चाहिँ अब खासै इम्पोर्टेन्ट त होइन हुन चाहिँ होइन, तर पनि अब लिटकोडमा अरू अरू क्वेसन पनि भ्यालु दिने काम गर्छ। जस्तो कि यो चाहिँ नम्स 1 र नम्स 2 भने अरू अरू भ्यालु पनि दिने काम गर्छ। यदि P2 चाहिँ greater than or equal to 0 छ भने चाहिँ यो गर भनेको छ, तर हामीलाई यो कन्डिसनमा पर्दैन, यो एरेको दुइटा एरेको युज गर्न चाहिँ यो P2 को भ्यालु चाहिँ गर्नु पर्दैन है। सो यसलाई चाहिँ अलिकति स्किपै गर्दा पनि हुन्छ, अब यसको पोजिसनमा पनि हामीले काम गर्ने गर्छ। र यस्तै गरी हाम्रो यहाँ नम्स 1 भ्यालु यो एरे छ र नम्स 2 यो एरे छ, यान र यामको भ्यालु पहिले दिएको हुन्छ है, र मैले फङ्सन कल गरेको छु र आउटपुट हाम्रो के हुनुपर्छ प्रिन्ट नम्स 1 होइन। नम्स 1 भनेको एक्जिस्टिङ भ्यालुमा के गर्ने हामीले चेन्जेस ल्याउने हो नि त, इन एक्जिस्टिङ एरेमा हामीले के ल्याउने हो चेन्जेस ल्याउने हो। त्यही भएर नम्स 1लाई हामीले प्रिन्ट गरेर आउटपुट कस्तो आउनु पऱ्यो 1 2 2 3 5 6 भनेको मतलब दुइटालाई मर्ज गरेर आउनु पऱ्यो है त। ल यसलाई कसरी गर्छ हामी ड्राई रन गरेर एक एक स्टेप चेक हान्ने काम गर्छौँ है अब त। अलराइट गाइज, अब हामीले चाहिँ यसलाई कसरी ड्राई रन चाहिँ कसरी हुन्छ भन्ने कुरा अलिकति कम्प्लेक्स छ है। यो चाहिँ इजी क्वेसन भए तापनि अलिकति तपाईँ कसरी बुझ्नुभयो एरेको एकदमै इम्पोर्टेन्ट टपिक मध्ये पर्छ है। ल जाम है त। हाम्रो सुरुमा नम्स 1 को भ्यालु यो दिइरहेको छ 1 2 3 अनि लास्टमा तिनवटा भ्यालु चाहिँ 0 दिइरहेको छ। याम is equal to 3 होइन, नम्स 2 को भ्यालु चाहिँ 2 5 6 दिइरहेको छ, यान is equal to 3 दिएको छ। यो त लेन्थ हो होइन, यो चाहिँ याम भनेको भ्यालिड पार्टको चाहिँ लेन्थ हो, भ्यालिड पार्ट भनेको 1 2 3 यति भ्यालिड पार्ट हो नि त जम्मा 3 पोजिसनमा है। त्यस पछाडिको चाहिँ 0 0 भएको हुनाले यो चाहिँ होइन। यामको भ्यालु के दिएको छ भ्यालिड पार्टको लेन्थ दिएको मात्रै। र 0 1 2 3 4 5 यो चाहिँ के लेखेको इन्डेक्स लेखेको हो है मैले, नम्स 1 को इन्डेक्स, र 0 1 2 3 गर्दा नम्स 2 को इन्डेक्स दिइरहेको छ। र इनिसियल पोइन्टर हेरौँ है, इनिसियल पोइन्टर मैले अघि सुरुमा पनि लेखेको थिएँ, यहाँ कोड हेर्नुहुन्छ भने कोडमा पनि मैले लेखेको छु नि, P1 equal to m minus 1, P2 equal to n minus 1, P equal to m plus n minus 1, यो तिनटै यहाँ मैले यहाँ सेम त्यही लेखेको छु है। P1 भनेको कति m equal to 3 दिएको छ है, 3 minus 1 equal to 2 है। P2 भनेको n equal to 3 दिएको छ, 3 minus 1 equal to 2। P भनेको m plus n minus 1 भनेको P यामको भ्यालु दिएको छ 3, यानको भ्यालु दिएको छ 3, 3 3 6, 6 minus 1 5, ठिक छ। र यतापट्टि हेर्नुहुन्छ भने र यतापट्टि मैले गरिदिइसकेको छु होइन। अब यसलाई चाहिँ P1 चाहिँ मतलब यो नलेखे पनि हुने हो कि मैले लेखिदिएँ होइन, तर पनि ठिक छ है। यो चाहिँ 2 2 5 हो भनेर बुझ्नु है। P1 को भ्यालु कति 2, P2 को भ्यालु 2, P को भ्यालु कति 5, इनिसियल कन्डिसनमा होइन। र इटरेसन फर्स्टमा जाऊँ। इटरेसन फर्स्टमा के हुन्छ भन्दाखेरि इटरेसन फर्स्ट भनेको कुन हो तपाईँहरूलाई थाहा होला। अब यहाँ चाहिँ होइन P1 equal to 0 छ, P2 equal to पनि 0 छ। जबसम्म दुइटा ट्रु हुन्छ तबसम्म हामी भित्र खेल्छौँ। P1 को भ्यालु कति छ सुरुमा हेर्नु त, P1 को भ्यालु कति छ 2 छ, P1 को भ्यालु कति छ 2 छ, P2 को भ्यालु कति छ 2 छ नि त। त्यही भएर यो यिनीहरू दुइटा 0 नहुने बेलासम्मको लागि हाम्रो लुप चल्ने काम गर्छ। त्यही भनेको है यहाँ थिम चाहिँ यो कोडमा छ। यति हो, हामीले यति बुझ्यो भने सकिन्छ कि यो तलपट्टिको बुझ्नु पनि पर्दैन है। र यस्तै गरेर अब जाम है त। अब यहाँ हेर्नुहुन्छ भने अब नम्स 1मा है, नम्स 1मा P1 को भ्यालु कति छ 2 छ, इनिसियल भ्यालु 2 छ नि त होइन। नम्स 1मा अब यहाँ हेर्नुहुन्छ भने अब यहाँ हेर्नु है, अब यहाँ त मैले यो लेख यताउता देखिनु पर्ने भयो। Nums P1 is greater than nums 2 को P2 को भ्यालु छ भने अनि यो गर्नुहोस्, नत्र भने यो गर्नुहोस् भन्छ। अब हेर्नु त यहाँ नम्स 1मा P1 को भ्यालु कति हो, P1 को भ्यालु कति छ 2 छ, हो कि होइन? Is greater than nums 2, P2 को भ्यालु कति छ 2 छ भनेर सोध्छ। भनेको नम्स 1 2 को पोजिसनमा कति 3 छ कि छैन हेर्नु त, नम्स 1 को 2 पोजिसन कति 0 1 2, हेर्नु त 2 पोजिसन कति छ 3 छ कि छैन, त्यही भएर हाम्रो यहाँ 3 आयो। नम्स 2मा 2 को भ्यालु कति छ हेर्नु त, नम्स 2मा 2 को भ्यालु 0 1 2 6 छ कि छैन, 3 is greater than 6 हो होइन, फल्स भयो। त्यही भएर हामी इल्स पार्टतिर आयौँ है, इल्स पार्टतिर आयौँ। इल्स पार्टमा के भन्छ फेरि भन्नुहुन्छ भने इल्स पार्टमा के भनेको छ, यो त फल्स भइसक्यो, यो कन्डिसन त फल्स भइसक्यो, त्यही भएर हामी यहाँ इल्स पार्टमा आएको छौँ। इल्स पार्टमा के भन्छ, नम्स 1 पीको भ्यालु चाहिँ के आएर पीको पोजिसनमा के नम्स 2 P2 को भ्यालु चाहिँ यसमा राख भनेर एसाइन गर भनेको छ होइन, त्यही गरेको छौँ है हामीले। इल्समा के गर्यौँ, नम्स 2 है P2 को भ्यालु कति हो 2 हो कि होइन, नम्स 1 पीको भ्यालु कति हो, पीको भ्यालु कति हो भाइ, पीको भ्यालु हाम्रो कति दिएको छ? 5 दिएको छ कि छैन? 5 भनेको नर्म्स 1 5को पोजिसनमा कति? नर्म्स 2को 2को भ्यालु राख भने 0 1 2, 2को भ्यालु कति हो? 6 6। त्यही भएर अब हाम्रो अपडेटेड भ्यालु के भयो? Nums 1 is equal to 1 2 3 0 0 6। मैले सुरुमा पनि भनिसकेको थिएँ, यो चाहिँ हाम्रो यताबाट जाँदै जान्छ, लास्ट पोजिसनबाट गर्दै जान्छ भनेको थिएँ कि थिएन? त्यही भएर 0 अब 5 पोजिसनमा कति राख? 6 राख भ्यालु भनेको छु। त्यही भएर 5 पोजिसन हाम्रो कति छ हेर्नु त्यस 5 पोजिसनमा कति छ हाम्रो? 6 भ्यालु राखेको छु। त्यस्तै गरी हाम्रो के गर भने इल्सले फेरि अझै के गर भनिरहेको छ, इल्सले हामीलाई यहाँ गरिरहेको छौँ नि हामीले त, P2लाई एकले घटाऊ भनेको छु। P2लाई के गर? एकले घटाऊ भनेको छु। P2लाई एकले घटाउ गरेर P2 अघि के थियो? अघि के थियो P2? P2 के थियो? 2 थियो। अब के भयो? P2 1 भयो। र मैले अघि पनि भनेको थिएँ यो लुप ट्रु, यो ट्रु कन्डिसन होस् या इल्स पार्टमा जाओस्, तर यो चाहिँ के हुन्छ? पीको भ्यालु चाहिँ जहिलेसुकै के हुन्छ? एभ्री इटरेसनमा के हुन्छ? चेन्ज हुन्छ, किनभने यो इफ इल्सभित्र छैन, मैले भनेको थिएँ हो कि होइन? त्यही भएर पीले पनि के हुन्छ? एकले घट्छ। पी पनि एकले घट्ने भएको हुनाले के हुने भयो भन्दाखेरि 5 थियो सुरुमा, अब कति भयो? 5 माइनस 1 4 हुने भयो है। यसरी चाहिँ हाम्रो फर्स्ट इटरेसन कम्प्लिट भयो। सेकेन्ड इटरेसनमा जाऊँ, सेम तरिकाले जान्छ। अब सेकेन्ड इटरेसनमा के हो? P1 को भ्यालुको जस्ता त्यस्तै छ, किनभने हामी के थियौँ? P1 को भ्यालु त चेन्ज हुनको लागि त माथिपट्टिको यो ट्रु हुनु पऱ्यो नि त, पी यो ट्रु, यो कन्डिसन पो ट्रु हुनु पऱ्यो, यो कन्डिसनै ट्रु भएन नि त फर्स्ट इटरेसनमा, हामी इल्समा गएको थियौँ नि त होइन। त्यही भएर P1 को भ्यालु त जस्ता त्यस्तै, यहाँ तलपट्टि त P1 को भ्यालु चेन्ज गर भनेको छैन, त्यही भएर के भयो? P1 को भ्यालु जस्ता त्यस्तै, त्यही भएर P2 2 नै रहने भयो है। र P2 को भ्यालु 1 छ, किन भन्दाखेरि हाम्रो चेन्ज भएको छ, P2 को भ्यालु 1 भयो र P को भ्यालु पनि चेन्जेस भएर 4 भएको छ है। यस्तो भएको छ कन्डिसनहरू, मतलब भ्यालुहरू है। अब फेरि हामी के हुन्छ, सेकेन्ड इटरेसनमा फेरि हामी यहाँ जान्छौँ। अब यो कहाँ गरिरहेको छौँ? यहाँ फेरि यहाँ आयौँ है, फेरि यो पोजिसनमा nums 1 P1 is greater than nums 2 P2 को भ्यालु हो भने यो गर भनेको छ। हेरौँ त, नम्स 1 P1 को भ्यालु कति छ? 2 है। नम्स 2 P2 को भ्यालु कति छ? 1। नम्स 1 2 को भ्यालु छ, नम्स 2 1को ग्रेटर छ भन्छ। हेरौँ त, अब नम्स 1 2 को भ्यालु कति छ? नम्स 1 2 को भ्यालु कति छ? 0 1 2 3 छ कि छैन? हेर्नु त, 3 छ कि छैन? 3। नम्स 2 1 को भ्यालु हेर्नुहोस् भने नम्स 2 को 1 भ्यालु, नम्स 2 को 1 को भ्यालु 0 1, हेर्नु त 5 छ कि छैन? त्यही भएर 5। 3 is greater than 5 हो भनेपछि फल्स भयो। फेरि हामी के गरौँ? इल्स पोजिसनमै हामी, सो इल्समै गयौँ हामी, र इल्समा जाँदाखेरि हाम्रो फेरि पनि के भयो? यहीँ आयौँ, फेरि कहाँ आयौँ हामीहरू त? यहीँ पो आयौँ त, अघि जहाँ गएको थियौँ फेरि त्यही नै आयौँ। अघि पनि फल्स भएको थियो if condition, अहिले पनि के भयो? फल्स भयो if condition. त्यही भएर हामी इल्सतिरै आएका छौँ। र इल्स कन्डिसनमा के हुन्छ? नम्स 1 पीको भ्यालुमा चाहिँ के गर भन्दा नम्स 2 P2 को भ्यालु चाहिँ यसमा लाख भनेको छु, ओके। त्यही भएर अब हामीले त्यही नै गर्छौँ है। नम्स 1 अब पीको भ्यालु कति छ? 4, ओके। र नम्स 2 P2 को भ्यालु कति छ? 1। भनेपछि नम्स 1 4 पोजिसनमा के गर भन्दा नम्स 2 1 पोजिसनको भ्यालु, नम्स 2 1 पोजिसनमा के छ हेर्नु त? 0 1 पोजिसनमा कति छ? 5 छ भने चाहिँ त्यही भएर हाम्रो यहाँ 5 आयो। त्यही भएर अपडेटेड नम्स 1 को भ्यालु कति भयो? अपडेटेड नम्स 1 को भ्यालु कति भयो? 0 1 2 3 4, 4 पोजिसनमा कति रह? 5 रह भने त्यही भएर 0 1 2 3 4, 4 पोजिसनको कति हाम्रो 5 आयो। अघिको 6 आएको थियो नि, अब 5 आयो। हेर्नु है, हामी यसरी गइरहौँ नि है। I hope you guys understand. यही हो है, ड्राई रन एकदम अलिकति गाह्रै हुन्छ। I hope guys understand है। 24 मिनट भइसक्यो, यस्तै गरेर लुप चल्छ है, यसरी चाहिँ हुन्छ। र अरू जस्ता त्यस्तै हुनुभयो, 4 पोजिसन मात्र 5 चेन्ज आउनुभयो होइन। र P2 को भ्यालु 0 भयो, किन भन्दाखेरि इल्स कन्डिसनमा हेर्नुहुन्छ भने इल्स कन्डिसनमा एकले घटाउ भनेको छ। अघि P2 को भ्यालु कति थियो? 1 थियो। अब कति भयो P2 को भ्यालु? 0 भयो है। र P4 को भ्यालु पनि घटाउ भनेको छ है। P को भ्यालु घटाउ भनेको कि भने यहाँ थियौँ, हो कि यो त जसरी पनि चल्छ चल्छ, if condition true भयोस् या फल्स होस्, हामी चाहिँ यो त भित्र चल्छ चल्छ कि। त्यही भएर हाम्रो P को भ्यालु पनि के भयो? एकले घट्यो। त्यही भएर अघि 3 थियो, ए अघि 4 थियो होइन, अघि 4 थियो कि थिएन? 4 थियो, अब चाहिँ 3 भयो, 3 भयो कि।
सो अब इटरेसन थर्डमा जाऊँ। इटरेसन थर्डमा अब पी टूको भ्यालु 0 भइसकेको छ, पीको भ्यालु 3 भइसकेको छ, पी वानको भ्यालु 2 भइसकेको छ। अब फेरि जान्छ हाम्रो नम्स 1। अब फेरि इटरेसन थर्डमा हामी यहाँ आयौँ है, फेरि यही कन्डिसन नम्स 1 पी छ कि छैन भनेर हेर्छौँ। नम्स 1 होइन, पी वानको भ्यालु कति छ 2 छ, is greater than nums 2, P टूको value कति 0 हो भन्छ। नम्स 1 टूको भ्यालु कति छ होइन, नम्स 1 टूको भ्यालु कति छ, नम्स 1 टूको भ्यालु 0 1 2 3 छ कि छैन, 3 नै छ है। नम्स 2 0को भ्यालु कति छ हेरौँ त, नम्स 2 0को भ्यालु कति छ 2 छ कि छैन, 0 1 2 1 त 0को भ्यालु कति 2 छ, 3 is greater than 2 हो कि होइन, ट्रु भयो कि भएन। सो बल्ल हाम्रो के भयो थर्ड इटरेसनमा गएर बल्ल यो चाहिँ के भयो ट्रु हुन गयो। अब त्यही भएर यो ट्रु भयो, यो ट्रु भयो, यो कन्डिसन ट्रु भएपछि हामी यो चाहिँ गर्ने काम त चाहिँ यो कन्डिसन लेख्ने काम गर्छ है, यो कन्डिसन के हुने चाहिँ एक्जिक्युट हुने काम गर्छ होइन। अब यसले के भनेको छ भन्दाखेरि नम्स 1 पीको भ्यालु कति छ 3, नम्स 1 पीको भ्यालु 3मा चाहिँ नम्स 1 पी वानको भ्यालु राख भनेको छ है, यही भनेको छ है। नम्स 1 पीको भ्यालुमा चाहिँ नम्स 1 पी वानको भ्यालु राख भनेको छ। त्यही भएर नम्स 1 3को पोजिसनमा कति नम्स 1 2को भ्यालु राख भनेको, नम्स 1 2को भ्यालु कति छ भने नम्स 1 2को भ्यालु कति 0 1 2 3 छ कि छैन। त्यही भएर कति राख नम्स 1को 3 पोजिसनमा 3 राख भन्यो। त्यही भएर हाम्रो अपडेटेड नम्स 1 कति आयो 3 पोजिसनमा 3 राख भन्यो, 0 1 2 3। त्यही भएर 3 पोजिसन हाम्रो कति 3 आयो। त्यही भएर 1 2 3 अघिकै थियो है, अघिकै जे छ त्यही 1 2 3, 3 पोजिसनमा मात्रै के भयो हाम्रो चेन्जेस आएको छ, 3 आएको छ। र अघिको जे छ 5 6 5 6 हो कि अगाडिपट्टिको सेम टु सेम, पछाडिपट्टि सेम टु 3 पोजिसनमा मात्रै 3 भ्यालु आएको छ। र त्यस्तै गरी हाम्रो पी वानको भ्यालु के गरेर चेन्ज हान भनेको छ हेर्नु त, यो ट्रु भएको नि त, यो कन्डिसन ट्रु भएको नि त थर्ड इटरेसनमा पी वानको भ्यालु चेन्ज हान एकले घटाउ भनेको छ। त्यही भएर हाम्रो पी वानको भ्यालु 2 - 1 1 हुने भयो। र अनि र अर्को हेर्नु छ भने यो त फल्स, यो एक्जिक्युट नभए पनि यो त जसरी नै हुन्छ, पी चाहिँ जसरी नै एकले घट्छ घट्छ, त्यही भएर पी चाहिँ एकले घट्यो। अब पी कति भयो, पीको भ्यालु कति थियो अघिसम्म के थियो, पीको भ्यालु 3 थियो भने अब पीको भ्यालु कति भयो 2 भएको छ। यसरी हाम्रो है पी वानको भ्यालु 1, पी टू पीको भ्यालु 2 है। र पी टू त जस्ता चेन्ज त्यस्तै हुन्छ है, किन भन्दाखेरि हाम्रो पी टूको भ्यालु चेन्ज गर भनेर यहाँ माथिपट्टि इटरेसन यसमा कतै भनेकै छैन, पी वानको मात्रै एकले घटा भने पी टूलाई भनेको त छैन। त्यही भएर इल्स कन्डिसनमा पो पी टूलाई भनेको छ, इफ कन्डिसनमा त पी टूलाई चेन्ज हान्नु भने होइन। सो इटरेसन फोरमा जाने हो भने हाम्रो के हुन्छ भन्दाखेरि पी वानको भ्यालु 1 आउन जान्छ, पी टूको भ्यालु 0 आउने गर्नुपर्छ र पीको भ्यालु 2 आउने गर्नुपर्छ। र फेरि हामी गर्ने गर्छ जसले गर्दाखेरि nums 1 1 is greater than भन्ने गर्छ, 2 is greater than 2 हुन्छ, फल्स भयो। सो नम्स 1 2को भ्यालुमा चाहिँ के आएर नम्स 2 0को भ्यालु पोजिसनमा भएको भ्यालु चाहिँ नम्स 1 2को भ्यालुमा राख भनौँ। त्यही भएर नम्स 2को भ्यालु 0को पोजिसनमा के छ भने त नम्स 1 0को भ्यालुमा के छ, नम्स 2 0को पोजिसनमा के छ भन्नु त, नम्स 2 0को पोजिसनमा के छ, नम्स 2 0को पोजिसनमा के छ 2 छ कि छैन। त्यही भएर हामीले के गर 2 राख भनेको छ, ओके 2 राख भनेको छ। त्यही भएर हाम्रो के भयो 2 आएको छ। सो नम्स 1 को भ्यालु अपडेट भ्यालु के 0 2 पोजिसनमा चाहिँ 2 राख भन्यो, 0 1 2 को 2 पोजिसनमा कति राख 2 राख भन्यो। अघि यहाँ कति थियो, अघि हाम्रो यहाँ 3 थियो कि थिएन हेर्नु त, अघि हाम्रो यहाँ 3 थियो है, यहाँ 3 थियो, 0 1 2 3 पोजिसन 2 पोजिसनमा के थियो 3 भ्यालु थियो नि त, हो कि होइन भन्नु त। अब हामीलाई कति राख भनौँ 2 राख्न भनौँ, त्यही भएर हामीले 2 राख्यौँ। त्यही भएर 1 2 2 3 5 6 यस्तो भएको छ है। सो अब हाम्रो के भयो भन्दाखेरि त्यही भएर पी टूलाई एकले घटाउ भनेको छ, किन भन्दा हाम्रो चाहिँ इल्स कन्डिसनमा आएको छौँ हामी होइन, इल्स कन्डिसन भएको है, इल्स कन्डिसन भएको छ, त्यही भएर पी टूको भ्यालु एकले घटाउ भन्नु, त्यही भएर 0 -1 -1मा पोजिसनमा गयो, पीको भ्यालु एकले घटाउ भनेको छ, 1 हुने भयो जसरी नै भयो। जसले गर्दाखेरि हाम्रो इटरेसन 5मा जाँदाखेरि पी वानको भ्यालु 1 हुने गर्छ, पी टूको भ्यालु -1 हुने गर्छ, पीको भ्यालु 1 हुने, पीको भ्यालु 1 हुने गर्छ, पी टूको भ्यालु -1 हुने गर्छ, पी वानको भ्यालु 1 हुने गर्छ। पी वानको भ्यालु चेन्ज भएन, किन भन्दाखेरि इल्समा पी वानको भ्यालु चेन्ज हान्नु भने पी टूको मात्रै पो चेन्ज हान्नु भयो, पी वानको त इफ कन्डिसनमा मात्रै पो भने, त्यही भएर पी वानको भ्यालु जस्ता त्यस्तै पी टू र पीको भ्यालु चेन्ज भएको छ। सिन्स अब पी टूको भ्यालु लेस देन 0 भएको हुनाले लुप एक्जिट हो कि होइन भन्नु त। हाम्रो यहाँ लुप त यहाँ हेर्नु त पी वानको भ्यालु 0 भन्दा धेरै, पी टूको भ्यालु 0 भन्दा धेरै हुने बेलासम्म पो लुप चल भनेको छ, हो कि होइन। लुप चल भने अब त के भयो P2 को भ्यालु नै के भयो? -1 भयो। P2 को भ्यालु के भयो? -1 भयो। सो लुप एक्जिट हुनुभयो। एट लास्ट आउटपुट हाम्रो के आउनुभयो? यो पो आउने भयो। भनेको इटरेसन 4मा जे भ्यालु छ त्यही नै आउने भयो। यो कसरी प्रिन्ट हुन्छ हामी यहाँ हेर्नुहुन्छ भने यसले गर्दा प्रिन्ट हुन्छ है। यो प्रिन्ट नम्स यो नगर्दाखेरि चाहिँ यो भ्यालु यो गर्दाखेरि चाहिँ त्यही भएर यो आउटपुट चाहिँ हाम्रो काम आउने काम गर्छ र यसरी हाम्रो भ्यालु चाहिँ प्रिन्ट हुने काम गर्छ है त। So that's much for today है। यो चाहिँ अलिकति कम्प्लेक्स नै छ है गाइज, त्यति सजिलो छैन हैन, यो देखे जतिको त्यतिको सजिलो छैन। हाम्रो क्वेसन थियो मर्ज सर्ट भन्ने है, हेरे इजी क्वेसन भए पनि यसको ड्राई रन गर्दा अलिकति गाह्रै छ है। So I hope you guys love this video है, लाइक गरिदिनु होला। सो यस्तै भिडियो कन्टेन्टको लागि फलो पनि गर्न नबिर्सिनु होला। Thank you so much.